सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुजाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
ल नमस्कार, नमस्कार है सबैलाई नमस्कार। सुन्दै हुनुहुन्छ? भिडियो अन गरिहालौँ त ल, सबैले भिडियो अन गरौँ, आफ्नो नाम पनि भेरिफाई गरौँ सबैजनाले है। आज पार्टिसिपेन्ट एकदमै कम आउनु भएको छ। आज लुम्बिनी प्रदेश स्टाफ नर्सको इक्जाम थियो कि जस्तो लाग्यो। ल भट्टाभट्टी अनमा आउनुहोस्। इक्जाम दिनुभयो सबैले दिनुभयो है। ल अब आजको इक्जाम दिइसक्नु भएको हुनुहुन्छ भने आजको इक्जाम दिँदाखेरि तपाईँको अनुभव कस्तो रह्यो त? आफ्नो आफ्नो एक्सपिरियन्स सेयर गर्दै गर्नु त, के छ आजको अनुभव? ओके ल ठिक छ। अनमी विशेष भयो नि अयबालाई आउने खालको भन्नुभएको छ। अब हामीले सबैलाई समेट्नु पर्ने हुनाले चाहिँ सबैलाई हुने खालको नै बनाएकै हो, त्यस्तै बनाएको हो होइन। अब अलिअलि अनमीको क्वेसन एकदम सही थियो आजको क्वेसन भन्नुभएको छ, अरू बेला पनि सही नै हुन्थ्यो है। ल अब दिने हो इक्जाम भन्नुभएको छ, अब त खै नपाइएला इक्जाम दिन। क्वेसन बवाल छ सर लेख्नु भएको छ। दुईवटा क्वेसन आज लुम्बिनीमा सोधेको क्वेसन थियो हो र, के के रहेछ त्यस्तो? यो क्वेसन चाहिँ हिजो राति बनाएको है, आज बिहान फिजिकलमा इक्जाम भयो बिहानै 6, 6:30 7मा, अनि हिजो राति बनेको क्वेसन हो। अहिलेसम्म अनलाइन पढे जति चाहिँ सबै मिल्यो हो, अलिअलि हार्ड क्वेसन थियो। कोसी क्वेसन यत्तिको सजिलो आयो भने के होला कि जस्तो लाग्यो है, सजिलै आउँछ। स्वस्तिका जोशी भन्नुहुन्छ मेरो त बिग्रियो, अलि हार्ड नै थियो, धेरै जसो गाइनेकोलोजी अब्सटेट्रिकबाट थियो। आज अलि थोरै अनमीलाई अलिक बढी फोकस गरेको हुनाले जस्तो भएको है, तर अरूलाई पनि नआउने क्वेसन थिएन। कन्फ्युज भयो भन्नुभएको छ। आज सजिलो थियो है, ओके आज सजिलो थियो, साँच्चीकै सजिलो थियो। अनि साँच्चीकै लोकसेवाको इक्जाम दिए जस्तै भयो सर आज त भन्नुहुन्छ प्रकाश साईजी। सिपिजीले भन्नुभएको छ फुर्सदमा बनाउनु भएछ सर क्वेसन अरे। फुर्सद भनेको अब राति फुर्सदै हुन्छ होइन, हिजो राति 2 बजे सकेको थियो यो क्वेसन कम्प्लिट। बिहानको लागि भनेर हिजो बेलुकाको क्लास सकेपछि बनाउन थालेको, रातिको 2 बजे। निन्द्रा नै पुगेको छैन मेरो त। मैले फुल कोर्स आइको जिएम जब बेसको क्लास लिएको थिएँ, त सक्यो रिभिजन। कहाँ सोध्नुपर्ने कुरा कहाँ सोध्दै हुन्छ विष्णु सुनारजी, यो तपाईँको यस्तो कुरा सोध्ने ठाउँ होइन है। त्यसको लागि म्यानेजमेन्ट टिमसँग कुरा गर्नु होला। मलाई नि गाह्रो लाग्यो भन्नुभएको छ। कम्बाइन्ड क्वेसन ठिक थियो, धेरै बेस्ट हो। म त लोकसेवाको लागि जस्तो लाग्यो धेरैलाई होइन। आज छिटै सकाएर सुत्ने हो। आज म निन्द्रा नि पुगिराखेन, दिउँसो नि फिजिकल क्लास फिडब्याक अनि कता कता के के गरेर भ्याएकै छैन हो, गाह्रो सुत्नु नि पाएको छैन, निन्द्राले झ्याप झ्याप भइरहेछ। ल सुरु गरौँ है अब। ल तपाईँहरूको अब आजको आन्सरहरू थाहा पाउने त होला नि होइन। अब धेरै व्याख्या गरिराख्नु परेन, अब तपाईँको अब क्लासहरू भइ नै हाल्छ, सोधेका क्वेसनहरू हाम्रो सम्बन्धित क्लासमा धेरै आइ नै हाल्छ। अब रिजल्ट पनि हेर्नु होला कस्तो आउँछ, तपाईँको रिजल्ट पब्लिस हुन्छ। अनि अर्को कुरा भनेको चाहिँ आजको परीक्षा चाहिँ हामीले क्लासभित्र मात्रै गराएका छौँ है। तपाईँले यो कुरा थाहा पाउनुभयो कि भएन? आज त्यही भएर अहिलेसम्म 464 जनाले मात्रै परीक्षा दिनुभएको छ। हामीले क्लासभन्दा बाहिर इक्जाम गराएका छैनौँ। आज क्वेसन मात्रै हालिदिएको छ सेयर गरेर। ल प्रश्नपत्र यस्तो छ, हामीले अब यसको रेस्पोन्सहरू पनि हेर्नुपर्ने हुन्छ। रेस्पोन्स हेर्नको लागि चाहिँ हामी अब यहाँबाट हेर्छौँ रेस्पोन्सेस। ल पहिलो प्रश्न, यो चाहिँ पहिलो खण्ड सीको 10वटा क्वेसन छ, त्यो सकाउँ, त्यसपछि हामी अरू प्रश्नतिर जान्छौँ। छोटकरीमा गफ गरौँ है, धेरै डिटेलमा जानु पर्दैन, हामीले क्लासमा पढिहाल्छौँ। अब के लेख्नुभयो? लेखौँ लेखौँ, खै त आन्सर तपाईँको लेख्नुहोस् त भट्टाभट आफ्नो आफ्नो आन्सर। आज लुम्बिनी प्रदेशमा आइएम इन्जेक्सनवाला र सम्पत्ति विवरणवाला सेम क्वेसन थियो भन्नुभएको छ। हेर्नु त, हिजो राति मैले क्वेसन बनाएको, आज लुम्बिनी प्रदेशमा सेम दुईटा क्वेसन आएछ। त्यही भएर शनिबारको परीक्षा चाहिँ नछोड्नु है। शनिबार चाहिँ हामीले एक्जाममा आउने आउने क्वेसन मात्रै राख्छौँ है, त्यही भएर शनिबारको परीक्षा छोड्नु हुँदैन। कति लेखियो त? 35 वर्ष हुन्छ है। प्रदेश प्रमुखको लागि हुनको लागि चाहिँ कम्तीमा 35 वर्ष चाहिँ उमेर पुरा भएको हुनुपर्छ। एसएमएस प्राइभेट भइरहेको छैन आज, खै जुमको सेटिङ के भएर हो, कहाँबाट हो, भएको छैन। अब आफै गर्नु, त्यहीँबाट म्यानेज गर्नु है, च्याटहरू भयो भने म गर्छु। 25 35 वर्ष है। अब कतिजनाले लेख्नु भयो त 35 वर्ष, त्यो पनि हेर्नु पर्यो। कसको मिल्यो हेर्नुहोस् त। ल यहाँ छ आन्सर, हाम्रो 46% मात्रै मिलाउनु भयो। इक्जाम दिने मध्ये आधीले पनि मिलाउनु भएन छ है, आधीभन्दा धेरैले बिगार्नु भएको प्रश्न। ल ठिक छ, अब एकको सी। अनि अर्को के छ भने दोस्रो फर्स्टकै हिँडेछ 25 वर्ष होइन, 35 वर्ष हुनुपर्छ। यो नेपालको संविधानको भाग 13 मा होला है, भाग 13 देखि कतितिर छ। तपाईँले नेपालको संविधानको भाग 1 देखि 5 र 13 देखि 22 पढ्नुपर्छ, त्यसको चाहिँ यो भाग 13 तिर होला। कति प्रत्येक व्यक्तिलाई आफ्नो स्वास्थ्य उपचारको सम्बन्धमा जानकारी पाउने हक हुनेछ भनेर नेपालको संविधानको कुन मौलिक हक अन्तर्गत भनिएको छ भने कुनमा पर्यो त? जानकारी पाउने हक भनेछ नि त होइन। त जानकारी पाउने भनेपछि केमा पर्यो त? हो, स्वास्थ्य नै हो त।
ल अब चाहिँ के छ भने यो चाहिँ स्वास्थ्य सम्बन्धी हकभित्र पर्छ है। धारा 35 मा छ। धारा 35 पढ्नुभयो भने स्वास्थ्य सम्बन्धी हकमध्ये एउटा हक के हो त? यो पनि हो। धेरैलाई चाहिँ अब जानकारी पाउने भनेको हुनाले चाहिँ सूचनाको हो कि जस्तो पनि लाग्न सक्छ होइन, हो। ल त्यसैले स्वास्थ्य सम्बन्धी हक यसको आन्सर हुन्छ र यसको चाहिँ लगभग 84% सही उत्तर दिनुभएको छ। सजिलै थियो नि होइन। स्वास्थ्य सम्बन्धी आन्सर नै यहाँ छ कि स्वास्थ्य सम्बन्धमा भन्ने चाहिँ स्वास्थ्य सम्बन्धी भइहाल्यो, क्वेसनमै आन्सर छ, गाह्रो छैन। तर पनि 37 जनाले सूचनाको लेख्नु भएको छ, 31 जनाले न्याय सम्बन्धी सञ्चारको लेख्ने हुनुहुन्छ। प्रदेश निजामती सेवा कर्मचारीले आर्थिक वर्ष समाप्त भएको कति समयभित्र गत आवको सम्पत्ति विवरण पेश गर्नुपर्छ भनेको छ। कति दिनभित्र हो त? हाम्रो आर्थिक वर्ष असार मसान्तमा सकिन्छ, त्यसपछि हामीले सम्पत्ति विवरण पेश गर्नुपर्छ राष्ट्रिय किताबखानामा। अब प्रदेश किताबखानामा दर्ता हुनेले प्रदेश किताबखानामा पठाउनुपर्छ। कति दिनभित्र भनेको छ त? यो चाहिँ हामीले अरू प्रदेशको अब केही फरक छ भने पनि हामीले कोशी प्रदेशको निजामती सेवा ऐन अनुसार आन्सर लेख्नुपर्छ। र अहिलेसम्म सबै प्रदेशमा 60 दिन नै छ है। 60 दिनभित्र आर्थिक वर्ष समाप्त। यो चाहिँ खासमा निजामती सेवा ऐनमा पनि छ र प्लस यसको अर्को सोर्स भनेको भ्रष्टाचार निवारण ऐन भन्ने छ। भ्रष्टाचार निवारण ऐन अनुसार पनि हाम्रो के हुन्छ त? यो नै हुन्छ, 60 दिनै हुन्छ। त्यही भएर 60 दिनभित्र चाहिँ हामीले बुझाइसक्नुपर्छ आफ्नो सम्पत्ति विवरण है। मिल्यो त सबैको? ल मिल्यो है। कतिजनाले मिलाउनु भयो त 60 दिन हेरौँ। ल हेर्नु, सबैभन्दा धेरैले के लेख्नु भएको छ त? 30 दिन लेख्ने धेरैजना हुनुहुन्छ, 210 जना, 46%। 45 दिन लेख्ने पनि हुनुहुन्छ, 60 दिन लेख्ने हुनुहुन्छ, 90 दिन। अब यति यो त तपाईँले अब जागिर खाने बित्तिकै गर्ने काम हो नि त होइन। अब यहाँ दुईटा कुरा हुन्छ है। जस्तै कतै कतै के छ भने जागिर खाने बित्तिकै पनि सम्पत्ति विवरण बुझाउनुपर्छ, तपाईँलाई थाहा छ कि छैन है? जागिर खाने बित्तिकै है तपाईँको कानुनमा के लेखेको हुन्छ भने नियुक्ति लिनुभयो भने अब त्यो जुनसुकै बेला नियुक्ति लिए पनि वैशाखमा, जेठमा, असोजमा, कार्तिकमा जहिले नियुक्ति लिए पनि नियुक्ति लिएको चाहिँ एक महिनाभित्र सम्पत्ति विवरण बुझाउनु पर्छ भनेर पढ्नु भएको थियो होला तपाईँले, त्यही भएर कन्फ्युज भयो होला होइन। तपाईँको नियुक्ति हुन्छ नि, पहिलोचोटि जागिर खाँदाखेरि चाहिँ जतिखेर जागिर खायो त्यसको एक महिनाभित्र होइन, बुझ्नु भएन, हाजिर भएको मितिले एक महिनाभित्र। र यहाँ तपाईँले कहिलेबाट भन्दैछ त? हरेक आर्थिक वर्षको भन्दैछ नि त। आर्थिक वर्षको समाप्त भएको भनेपछि यहाँ चाहिँ हाम्रो हरेक वर्ष बुझाउने हो। त्यही भएर हामीले के गर्नु पर्यो त? हामीले चाहिँ 60 दिनभित्र बुझाउनु पर्छ। प्रत्येक आर्थिक वर्ष समाप्त भयो, आर्थिक वर्ष समाप्त भएको अनुसार चाहिँ 60 दिनभित्र। पहिलोचोटि जागिर खानेले चाहिँ जतिखेर जागिर खायो त्यसको 30 दिनभित्र बुझाउने भनेर कुनै प्रदेशमा छ, कुनैमा 60 दिनमै बुझाउने भन्ने पनि छ। र कोशी प्रदेशमा चाहिँ हाम्रो के छ त यहाँ 60 दिनभित्र भनेको छ। भनेको चाहिँ भदौको अन्तिम दिनसम्म बुझाउनु पर्यो। साउन महिनाभरि र भदौ चाहिँ भित्र चाहिँ हामीले बुझाउनु पर्यो है। अब त्यसपछि 4 को के लेख्नुभयो? अब सेक्सन सीमा तपाईँको 3वटा कानुनहरू चाहिँ निजामती सेवाकै छन् होइन, होइन स्थानीय सरकारी सेवा, प्रदेश निजामती सेवाकै 3टा कानुनहरू छ। त्यही भएर धेरै क्वेसन चाहिँ तपाईँलाई यसैबाट चाहिँ आउन सक्छ। के होला त? अब प्रदेश निजामती सेवाका कर्मचारीहरूको अभिलेख व्यवस्थापन राख्ने प्रमुख जिम्मेवार निकाय कुन हो त भन्दाखेरि अब तपाईँको भोलि होइन हाजिरी, तपाईँको हाजिरी, तपाईँको सरुवा, तपाईँको अध्ययन बिदा हुनसक्छ, असाधारण बिदा लिएको, विभागीय सजाय पाएको है, यो सबै कुराहरूको रेकर्ड कसले राखेर बस्छ त भन्दा राष्ट्रिय किताबखानाले राख्छ है त। अब यसमा चाहिँ प्रदेश निजामती सेवाका कर्मचारीको चाहिँ प्रदेश किताबखानाले राख्छ र अहिले प्रदेश किताबखाना नहुन्जेलसम्मलाई चाहिँ यदि पहिला नै अब प्रदेश किताबखाना आउनुभन्दा अगाडिका पुराना कर्मचारीहरूको चाहिँ राष्ट्रिय किताबखाना, त्यसलाई पहिला चाहिँ के भनिन्थ्यो त? निजामती किताबखाना भनिन्थ्यो, अहिले राष्ट्रिय किताबखाना भनिन्छ है। र अब हाम्रो आन्सर के भयो त भन्दा प्रदेश किताबखाना है त। प्रदेश किताबखानाले चाहिँ कर्मचारीको सरुवा बढुवाका कुराहरू सबै चाहिँ मेन्टेन गर्छ है। ल, 4 नम्बरको डी, 57%ले राइट आन्सर दिनुभएको छ है। त्यसै गरी अर्को प्रश्न छ, यो चाहिँ हाम्रो प्रदेशको आर्थिक वित्तीय के ऐन भन्ने छ हैन, वित्तीय उत्तरदायित्व सम्बन्धी एउटा ऐन छ। त्यो ऐनको चाहिँ तपाईलाई परिच्छेद 1 र परिच्छेद 6 मात्रै पढ्नु भनेको छ। त्यो मात्रै पढ्ने हो भने तपाईँको आन्सर के हुन्छ त? कति कति समयमा कार्यालयको आन्तरिक लेखा परीक्षण गरी हाइलाइट गरेको छ, किनभने यहाँ दुईटा कुरा हुन्छ, एउटा 1 महिनाको कुरा हुन्छ, एउटा चाहिँ 3 महिनाको कुरा हुन्छ। हाम्रो यसको आन्सर चाहिँ के लेख्नु भयो त? 3 लेख्नु भयो कि 1 लेख्नु भयो त? 3 महिना हुन्छ है आन्सर है। अब यहाँ चाहिँ के हुन्छ भने जस्तै दुई खालको लेखा परीक्षण हुन्छ हैन। दुई खालको लेखा परीक्षणमा एउटा आन्तरिक लेखा परीक्षण हुन्छ, अर्को चाहिँ बाह्य लेखा परीक्षण, एक्सटर्नल अडिट हुन्छ, फाइनल अडिट। बाह्य लेखा परीक्षण चाहिँ एक्सटर्नलले गर्ने चाहिँ हाम्रो आर्थिक वर्षमा एकचोटि हुन्छ भने यो आन्तरिक लेखा परीक्षकले आन्तरिक लेखा परीक्षण गर्नुपर्छ। जस्तै नगरपालिकाले आफ्नो मातहत रहेका वडा कार्यालयहरूको लेखा परीक्षण गर्नु पर्यो भने त्यो कस्तो लेखा परीक्षण भयो त? नगरपालिकामा को लेखा परीक्षकले आफ्नो वडा कार्यालयहरूको हेल्पपोस्टहरूको अडिट गर्यो भने त्यो चाहिँ आन्तरिक लेखा परीक्षण हुन्छ। र यस्तो आन्तरिक लेखा परीक्षण है यो पालिको चाहिँ बाह्य चाहिँ हाम्रो महालेखा परीक्षकले गर्छ, आन्तरिक चाहिँ हाम्रो आन्तरिक लेखा परीक्षकले गर्छ है। अनि आन्तरिक लेखा परीक्षकले आन्तरिक लेखा परीक्षण गर्ने भनेको चाहिँ प्रत्येक 3-3 महिनामा हो। यो क्वेसन लोकसेवामा पनि सोधेको छ पहिला, अस्ति कुन चाहिँ प्रदेशमा आएको छ है। आन्तरिक लेखा परीक्षण कति कति समयमा गर्नुपर्छ भनेर पब्लिक म्यानेजमेन्टबाट अरू कुनै प्रदेशमा पनि क्वेसन आएको छ। प्रत्येक 3 महिनामा चाहिँ आन्तरिक लेखा परीक्षण गर्नुपर्छ। र त्यहाँ के भनेको छ भने अब लेखा परीक्षण चाहिँ 3-3 महिनामा गर्ने होइन। अब लेखा परीक्षण गरिसकियो भने जस्तै यो 3 महिनाको लेखा परीक्षण गरियो भने त्यसको रिपोर्ट चाहिँ हामीले तालुक कार्यालयमा पठाउनुपर्छ अथवा माथिल्लो कार्यालयमा अथवा सम्बन्धित कार्यालयमा चाहिँ पठाउनुपर्छ। कति समयभित्र पठाइसक्नुपर्छ त? सुझाव सहितको प्रतिवेदन चाहिँ अडिट भएको मितिले कति दिनभित्र बुझाउनु पर्छ थाहा छ तपाईँलाई? त्यो चाहिँ 1 महिनाभित्र हो है। अडिट चाहिँ 3-3 महिनामा गर्ने र हरेक अडिटको रिपोर्ट 1 महिनाभित्र तालुक कार्यालय समक्ष पेश गर्नुपर्छ भन्ने कुराहरू छन् है। तपाईँले खण्ड सी पढ्दै हुनुहुन्छ, खण्ड सीमा सरले के पढाउँदै हुनुहुन्छ अहिले? खण्ड सीमा अहिले संविधानबाट पढाउनु भयो कि केहरू पढाउँदै हुनुहुन्छ कि जे भए पनि सबै कुराहरू आउँछ। अब यो चाहिँ के बुझ्नु पर्यो त, प्रत्येक 3 महिनामा चाहिँ आन्तरिक लेखा परीक्षण गरिन्छ भने वर्षमा एकचोटि गर्ने भनेको चाहिँ बाह्य लेखा परीक्षण हो होइन। बाह्य लेखा परीक्षण महालेखा परीक्षकले गर्छ, आन्तरिक लेखा परीक्षण चाहिँ हाम्रो आन्तरिक लेखा परीक्षकले गर्छ है। र आन्तरिक लेखा परीक्षण हरेक 3 महिनामा गर्नुपर्छ र जसको प्रतिवेदन अडिट भएको मितिले 1 महिनाभित्र त्यसको रिपोर्ट पनि बुझाउनुपर्छ। हामीलाई यहाँनिर चाहिँ रिपोर्ट कहिले बुझाउने भनेको होइन कि कति कति समयमा लेखा परीक्षण गरेर गर्नुपर्छ भनेको हुनाले चाहिँ प्रत्येक 3-3 महिनामा लेखा परीक्षण गर्नुपर्छ भनेर आन्सर दिनुपर्छ है।
अब कतिजनाको मिल्यो हेरौँ है त। ल, 1 महिना लेख्ने पनि हुनुहुन्छ 25%, 42%ले 3 महिना लेख्नु भएको छ, धेरैले 3 महिना लेख्नु भएको छ, 42% हुनुहुन्छ तपाईँहरूले जसले मिलाउनु भएको छ। भनेपछि यो पनि आधीभन्दा धेरैले बिगार्नु भएको छ। अब इक्जाममा आयो भने यो प्रश्नहरू सायदै लाग्छ मलाई यो चौथो सेट हुनुपर्छ कोशीको है। यो सहित अहिले 40वटा प्रश्नहरू सल्भ हुन्छ। हामी 40वटा क्वेसनहरू खण्ड सीको हामीले पाइसकेको हुनुपर्छ इक्जाममा। र अब यो 5 को 3 महिना सक्यो। अर्को 6 नम्बर हेर्नुहोस्। यो चाहिँ तपाईँलाई लोकसेवा आयोग ऐन 2076 कोशी प्रदेशको सम्बन्धी सामान्य जानकारी भनेर खण्ड सीमा छ। लोकसेवा आयोग ऐनबाट सोधेको प्रश्न हो है। सन्ध्याजी अब यो रेकर्डिङबाट हेर्नु होला भोलि तपाईँले। लोकसेवा आयोगले लिने कुनै पनि परीक्षाको नतिजा प्रकाशन भएपछि कुनै उम्मेद्वारले पुनर्योग गर्नु परेमा नतिजा प्रकाशन भएको कति दिनभित्र निवेदन दिन सकिनेछ? हैन, तपाईँले इक्जाम दिनुभयो, राम्रो गर्नुभएको रहेछ, तर नाम निस्केन, अब तपाईँलाई शङ्का लाग्यो कसरी निस्किँदैन, मैले त राम्रो गरेको थिएँ जस्तो लाग्यो भने तपाईँले फेरि काउन्ट गर्न, रिटोटलिङ भन्छ, पुनर्योग गर्न पाउनुहुन्छ। त्यसको लागि तपाईँले लोकसेवाको लिखित परीक्षाको फर्म भर्दाखेरि कति शुल्क दिनुभएको छ त्यसको आधी शुल्क पनि दिनुपर्छ। त्यसको आधी शुल्क दिने र एउटा निवेदन दिने र त्यो निवेदन चाहिँ हामीले नतिजा प्रकाशन भएको मितिले 7 दिनभित्र निवेदन दिनुपर्छ। यो चाहिँ कोशी प्रदेश लोकसेवाको लागि हो। अरू प्रदेशमा के छ त्यो तपाईँले पढ्नुहोला चाहियो भने। यदि प्रदेश लोकसेवा आयोग कोशी प्रदेशको कुरा गर्ने हो भने कोशी प्रदेशको ऐनमा भने 7 दिनभित्र चाहिँ निवेदन दिनुपर्छ भनेको छ। मिल्यो त? के छ अवस्था? मिल्नु पर्ने हो। ल, 7 दिनभित्र लेख्ने 50% हुनुहुन्छ, 50%ले राइट गर्नुभएको छ, 50ले चाहिँ गलत गर्नुभएको छ। र आन्सर के हो त भन्दाखेरि हाम्रो 7 दिनभित्र हो है त। अब धेरैले 15 दिन लेख्नु भएको छ, कसैले 21, कसैले 3 दिन पनि लेख्नु भएको रहेछ। र यो चाहिँ हाम्रो आन्सर हुन्छ कति त? 7 दिनभित्रमा है। ल, 7 नम्बर प्रश्न के छ भने सरकारी सार्वजनिक निकाय र संस्थानहरूद्वारा हैन, भनेको जुनै पनि सरकारी निकाय अथवा कुनै सार्वजनिक संस्थाहरूद्वारा नागरिकहरूको हक र अधिकारको सम्मान गर्दै, नागरिकहरूको हक र अधिकारको सम्मान गर्दै पारदर्शिता, जवाफदेही, न्याय, समानता र प्रभावकारिता सहित सेवा सञ्चालन गर्नुलाई डट भनिन्छ। के भन्ने होला त यसलाई? के हो त यो भनेको हैन? सार्वजनिक निकायहरूले सेवा दिँदाखेरि जन नागरिकको हक अधिकारको सम्मान गर्ने, पारदर्शी तरिकाले दिने, समान सबैलाई समान तरिकाले भेदभाव नगरी प्रभावकारी ढङ्गले सेवा दिने, न्याय दिने हैन, जवाफदेही हुने, उत्तरदायित्व हुने कुराहरू चाहिँ लाई के भनिन्छ त? मौलिक हक भनिन्छ लेख्नु भएको छ। हो त, मौलिक हक हो त यो। यसलाई भनिन्छ सुशासन भनिन्छ, किनभने हाम्रो सिलेबस छ नि सुशासन भनेको हैन। यो सबै के हो त? यदि हामीले यो तरिकाले सेवा दियौँ भने त्यस्तोलाई चाहिँ हामी के भन्छ? सुशासन कायम भएको भन्छौँ हैन। सुशासन भन्ने सुन्नु भएको छैन? तपाईँले सुशासनको बारेमा पनि पढ्नुपर्छ नि त, एउटा कानुन छ नि हैन। कोशी प्रदेशको खण्ड सीमा हेर्नु त सुशासन सम्बन्धी एउटा नियमावली छ, त्योबाट प्रश्न आएको हो यो चाहिँ। त्यसैले सही उत्तर हुन्छ के त? सुशासन। अस्ति तपाईँको द्वितीय पत्रको परीक्षाको क्वेसन पाउनु भएको छ, पठाउनु भएको छ, हामी मङ्गलबार त्यसको फिडब्याक पनि गर्छौँ है। भने मङ्गलबार तपाईँले त्यतिखेर एउटा क्वेसन पनि थियो होला हैन, सुशासन भनेको के हो हैन, र त्यसको केही छ नि हैन, कि सुशासन कसरी को उद्देश्य के हो अथवा केही त्यस्तै केही क्वेसन थियो हैन, म ठ्याक्कै बिर्सेँ। सुशासन सम्बन्धी एउटा क्वेसन पनि थियो, त्यहाँ सुशासन भनेको के हो भनेर थियो भने तपाईँले सुशासन भनेको के लेख्नुभयो त अस्ति इक्जाममा? हो, यदि यो कुरो शब्दहरू चाहिँ ल्याउनु पर्यो क्या है। नागरिकको हक अधिकार सुनिश्चित गर्ने, पारदर्शिता, जवाफदेही, न्याय, समानता, प्रभावकारिता सहित सेवा दिनु भनेको चाहिँ सुशासन हो भनेर लेख्नु पर्यो। त्यो सेकेन्ड पेपरको सुशासन भनेको के हो भन्ने प्रश्नको आन्सर चाहिँ यो हो है। लेख्नुभयो त अस्ति यस्तो इक्जाममा, अब के लेख्नुभयो भन्ने कुरा पर्सि अब मङ्गलबारतिर थाहा हुन्छ। ल अब हामी आठौँ यसको प्रश्न सुशासन हो। कतिजनाले लेख्नुभयो त सुशासन भन्दा? यहाँ हेर्नु त 16%ले समानता लेख्नु भएको छ, 73 जनाले। 136 जना 30%ले मौलिक हक लेख्नु भएको छ। कार्यालय व्यवस्थापन लेख्नु भएको छ भने सबैभन्दा बढी आन्सर दिने चाहिँ सुशासन लेख्ने चाहिँ हुनुहुन्छ सबैभन्दा बढी 38.6%ले सुशासन लेख्नु भएको छ, सही उत्तर दिनुभएको छ। हो, सुशासनको परिभाषा दिँदै कार्यालयमा सुशासन कसरी गरिन्छ भनेर उल्लेख गर्नुहोस् भनेर आएको थियो भन्नुहुन्छ हो, त्यसको आन्सर लेख्नुपर्ने हुन्छ तपाईँले है। अब 8 नम्बर प्रश्नमा के छ भने कोशी प्रदेशको दोस्रो आवधिक योजनाको दीर्घकालीन सोचका 3 आधार स्तम्भहरू के के हुन् भन्छ। यो कोशी प्रदेशको दोस्रो आवधिक योजना छ जसको चाहिँ तपाईँलाई अस्ति के सोधेको थियो भने एकचोटि भिजन सोधेको थिएन। भिजन, भिजन भनेको के हो त? भावी सोच है। भिजन भनेको के हो त? भावी सोच है। भावी सोच के हो भनेर सोध्यो भने के हो त हाम्रो भावी सोच? भावी सोच भनेको स्वच्छ, सुखी र समुन्नति भन्छ है। स्वच्छ, सुखी र समुन्नत प्रदेश भन्ने सुन्नुभएको थियो नि अस्ति। स्वच्छ, सुखी र समुन्नत प्रदेश भन्ने चाहिँ भिजन थियो अथवा यसको भावी सोच थियो। यसमा भएका जुन तीनटा शब्दहरू छ नि, एउटा स्वच्छ, अर्को सुखी र अर्को समुन्नति, यो तीनवटालाई चाहिँ के भनिन्छ त? यो तीनवटालाई चाहिँ मूल आधार भनिन्छ, मूल स्तम्भ, सरी मूल स्तम्भ भनिन्छ। यिनीहरू चाहिँ के हुन् त? मूल स्तम्भ है। यसमा भएका तीनटा स्वच्छ, सुखी र समुन्नत भनेको मूल स्तम्भहरू, तीनटा मूल स्तम्भहरू छ यसको। तीनवटा मूल स्तम्भहरू छ भने यसको तीनवटा चाहिँ आधार स्तम्भहरू पनि छ। यहाँ चाहिँ तपाईँलाई तीनवटा आधार स्तम्भ के हुन् भनेको छ। र यो तीनवटा आधार स्तम्भ के हुन् त भन्दाखेरि त्यो तीनवटा आधार स्तम्भ भनेको चाहिँ सुशासन, खुसी र समुन्नति। अप्सन बी मा आन्सर छ, सही उत्तर हुन्छ बी। सुशासन, खुसी र समुन्नति तीनवटा आधार स्तम्भहरू छन् र तीनवटा आधार स्तम्भभित्र 15वटा इन्डिकेटर छन्, त्यो 15वटा चाहिँ सूचकहरू छन् है। अब यो चाहिँ तपाईँलाई धेरैले चाहिँ मलाई लाग्छ ए लेख्नु भएको होला, किनभने हामीले भिजन राम्रोसँग पढाएको छौँ तर त्यसको भित्र गएर अलिकति पढेनौँ जस्तो लाग्यो होइन। अब एकचोटि रेस्पोन्स पहिला हेरौँ। अब यहाँ चाहिँ धेरैले, मैले भन्दै थिइनँ अघि, धेरैले ए लेख्नु भएको छ। किन ए लेख्नु भएको छ भने दोस्रो आवधिक योजनाको दीर्घकालीन सोच अथवा भावी सोच चाहिँ के हो त? दीर्घकालीन सोच भनेकै स्वच्छ, सुखी र समुन्नत प्रदेश हो होइन। जसमा यो स्वच्छ भनेको, सुखी भनेको र समुन्नत भनेको चाहिँ के हो त भन्दा मूल स्तम्भ हुन् भने आधार स्तम्भ के के हुन् त भन्दा आधार स्तम्भ भनेको सुशासन, खुसी र समुन्नति भन्ने हुन्छ। यो कुरा पढ्नको लागि तपाईँले के पढ्नु पर्यो भने कोशीको सेक्सन सीमा यहाँ दोस्रो आवधिक योजना भनेर छ, हेर्नुहोस् त। यो जस्तै यो दोस्रो आवधिक योजनामा यहाँ हेर्नु त पहिला जस्तै यो दीर्घकालीन सोच के हो त भनेर सोध्यो भने दीर्घकालीन सोच भनेको स्वच्छ, सुखी र समुन्नत प्रदेश, यो चाहिँ दीर्घकालीन सोच हो। अब यो दीर्घकालीन सोचका चाहिँ हैन के छ त भन्दाखेरि आधार स्तम्भहरू तीनवटा मूल स्तम्भ, तीनवटा मूल स्तम्भमा वर्गीकरण गरिएको छ भन्छ। त्यो तीनवटा मूल स्तम्भ के के रहेछन् त? त्यो तीनवटा मूल स्तम्भ भनेकै यो दीर्घकालीन सोचमा भएका शब्दहरू स्वच्छ, सुखी र समुन्नत, त्यसका पनि इन्डिकेटरहरू छन् यहाँभित्र। यो चाहिँ तीनवटा मूल स्तम्भ छन् भने अब यसका चाहिँ तल हेर्नुहोस् त, आवधिक सोचका हैन अथवा दीर्घकालीन सोचका आधार स्तम्भहरू हैन, आधार स्तम्भहरू के के छन् त? आधार स्तम्भ भनेको के हुन् त? तीनटा, समुन्नति भनेको प्रोस्पेरिटी, खुसी र सुशासन। सुशासन, खुसी र समुन्नति भनेका आधार स्तम्भ छन्, यहाँ लेखेको पनि होला। प्रथम आवधिक योजनाले निर्धारण गरेको स्वच्छ, सुखी र समुन्नत प्रदेशको दीर्घकालीन सोचसँग राखी आवधिक योजनाले सुशासित, खुसी र आर्थिक रूपले गतिशील र समुन्नत प्रदेशको सोच तय गरेको छ। प्रदेशको यस दीर्घकालीन सोचका तीन आधार स्तम्भ, तीन आधार सुशासन, खुसी र समुन्नति तथा यसका अन्तर्गतका 15वटा सूचकहरू यस योजनाका निर्देशक सिद्धान्तका रूपमा रहेका छन् भन्छ है। भनेपछि आधार स्तम्भ कतिवटा भयो त? तीनवटा आधार स्तम्भ, सुशासन, खुसी र समुन्नति। र यो यसका सूचक कतिवटा छन् त? 15वटा इन्डिकेटरहरू रहेका छन् भनेर यहाँ 15वटा छ। समुन्नतिभित्र 6वटा छन्, खुसीका सूचकहरू 4वटा छन्, सुशासनका सूचकहरू चाहिँ 5वटा छन्। यो सुशासन तपाईँको पछि टपिक पनि छ, त्यसमा चाहिँ सुशासन भनेको के हो भनेर आयो नि अस्ति होइन, केही जानेन भने यो लेखिदिँदा पनि हुन्छ। सुशासन भनेको कार्यालयमा विधिको शासन ल्याउनु, पारदर्शिता कायम गर्नु होइन, उत्तरदायित्वको भावना सिर्जना गर्नु, भ्रष्टाचार नियन्त्रण गर्नु, नीतिहरूको प्रभावकारी कायम गर्नु हो भनेर यही कुराहरू लेखिदिँदा पनि मिलाएर लेख्यो भने सुशासनको परिभाषा त यहीँ पनि भन्छ। यो सबै कुराहरू भयो भने त्यसलाई हामी सुशासन भन्छौँ है। 20 होइन र सर भन्नुभएको छ। अब यहाँ गन्नु न कति हुन्छ, 20 छ कि कतिवटा हुन्छ, जोड्न आउँछ। समुन्नतिमा कतिवटा छ? 6वटा छ। खुसीभित्र 4वटा छन्, सुशासनभित्र 5वटा छन्। यो मेरो नोट होइन, यो चाहिँ कोशी प्रदेशको दोस्रो आवधिक योजना हो। यो हेर्नुहोस्, यसले भनेको, मैले भनेको होइन। यहाँ जे छ त्यही तपाईँले पढ्ने यही हो नि त होइन। कोशी प्रदेशको दोस्रो आवधिक योजना हो यो, यसमा जे छ हामीले त्यही पढेका हौँ। अब यस्तो हुन्छ, उस्ता उस्तै कुराहरू, उस्ता उस्तै क्वेसनहरू चाहिँ आउन सक्छ है, उस्ता उस्तै क्वेसनहरू आउन सक्छ, त्यही भएर त्यस्तो कुरा छ होइन। बुक कहिले आउँछ, चैत महिना जान लागिसक्यो भन्नुभएको छ होइन। बुक त अब भइसक्यो त, मैले गर्नुपर्ने गरिसकेँ, पब्लिकेसनले छापेर बजारमा ल्याउने हो, कहिले ल्याउँछ अब त्यो उहाँहरूको काम हो होइन। अब काम अन्तिम अन्तिम चरणमा छ, ब्यान्डिङहरू हुँदैछ भन्ने कुरा आएको छ। तर पनि अब तपाईँको काठमाडौँमा पो अलि छिटो छिटो आउँछ होइन, बाहिर पुग्न फेरि 2-3 दिन लागिहाल्छ नि, ट्रान्सपोर्टले टाइम लाउँछ, 2 दिन 3 दिन लाग्छ पुग्नलाई होइन। छिटो आए त हो नि, तर तपाईँलाई बुक भनेको अब अहिले क्लासको नोटहरू पढ्ने पहिलाको बुक छ भने भइहाल्यो। अनि खण्ड सीको लागि चाहिएको होला तपाईँलाई। खण्ड सी भनेको नि राम्रोसँग पढ्ने हो भने 10 देखि 15 दिनमा भ्याइन्छ है। यदि खण्ड सी राम्रोसँग पढ्ने हो भने 10 देखि 15 दिनमा मजाले भ्याइन्छ है। ल ठिकै छ। अब फ्री डेलिभरी भन्नुभएको छ, अब क्लासभित्रको विद्यार्थीलाई फ्री डेलिभरीको कोसिस पनि हामी गरौँला। न्यू भिजन इटहरीले चाहिँ सहकार्य गर्यो भने फ्री डेलिभरी गरौँला। ल अब सेक्सन सीको लागि त्यति धेरै गर्नु पर्दैन। तपाईँको मैले भनिहालेँ मेन मेन अझ नियमावलीहरू निजामतीका पढ्यो, अलिअलि संविधान पढ्यो भने पुग्छ। अब यो आर्थिक वित्तीय उत्तरदायित्वमा खासै क्वेसन छैन, सुशासनबाट पनि त्यति आउने खालको क्वेसनहरू छैन, सब्जेक्टिभ होला अलिअलि आउने खालको। ल अहिलेलाई चाहिँ हामी के गरौँ भने, ल मैले प्रेसर दिएर हुँदैन, उहाँ अलरेडी प्रेसर छ, मेरो मात्रै बुक छैन क्या है। गुडविल पब्लिकेसन भनेको ठुलो पब्लिकेसन हो है, र पुस्तक व्यवसायी सङ्घका अध्यक्ष हुन् फेरि, र पुस्तक तथा स्टेसनरी व्यवसायी सङ्घका अध्यक्ष नै उहाँ हुनुहुन्छ। अब उहाँको अब देशैभरिबाट उहाँलाई प्रेसर त बुकको लागि डिमान्ड त गएको छ, उताबाट मलाई प्रेसर आइरहेको थियो अस्तिसम्म, अब मैले दिइरहेको छु है। त्यही भएर अलि राम्रो पब्लिकेसन जानुपर्छ भन्नुभएको छ। त्यो राम्रो पब्लिकेसन होइन, गुडविल भनेको सबैभन्दा राम्रो पब्लिकेसन है। ल ठुलो पब्लिकेसन हो, धेरै बुकहरू छन् लाइनमा, त्यही भएर समय लागिरहेको छ, मेरो मात्र छैन। ल कुरो बुझेको बुझेन? आन्सर चाहिँ 27%ले सही उत्तर दिनुभएको छ। तर यो 9मा चाहिँ कर्मचारीले पाउने, प्रदेश निजामती सेवाका कर्मचारीले पाउने विशेष सजाय कुन हो भनेको छ। सजायहरूको बारेमा तपाईँले पढ्नुहुन्छ, दुई किसिमको सजाय हुन्छ है। हो, दुई किसिमको सजाय के के हुन्छ त भन्दाखेरि सामान्य सजाय र विशेष सजाय हुन्छ। सामान्य सजायभित्र पनि अझ दुईटा कुराहरू पर्छ, नसिहत दिने, त्यसै गरी 5 तलब वृद्धि रोक्का गर्ने वा बढुवा रोक्का गर्ने भन्ने हुन्छ है। त्यसमा जागिर चाहिँ जाँदैन, तर विशेष सजायमा जागिर जान्छ। जागिर पनि दुई तरिकाले जान्छ। विशेष सजाय पनि दुई किसिमको हुन्छ। एउटा चाहिँ अब के भयो भने भविष्यमा सरकारी सेवाको निमित्त अयोग्य नठहरिने गरी सेवाबाट हटाउने। त्यसै गरी अर्को चाहिँ छ के छ भने भविष्यमा सरकारी सेवाको निमित्त अयोग्य ठहरिने गरी सेवाबाट बर्खास्त गर्ने। एउटा भविष्यको लागि पनि अयोग्य ठहरिने, अर्को भविष्यको लागि अयोग्य नठहरिने गरी दुई तरिकाले बर्खास्त गर्छ। त्यो दुइटै सेवाबाट हटाउने वा बर्खास्त गर्ने भनेको विशेष सजाय हो। अब यो चारवटा अप्सन मध्ये के गर्यो भने जागिर जान्छ त? विशेष सजाय पाउने भनेको के हो त? जागिरै जाने अवस्था कुन हो? कुनमा चाहिँ जागिर जान्छ होला त? जागिरै नरहने अवस्था। यी मध्ये, यी चारवटा काम मध्ये कुन काम गरेमा तपाईँको जागिर जान्छ अथवा तपाईँले चाहिँ तपाईँलाई बर्खास्त गर्न सक्छ, तपाईँको जागिर चाहिँ जान्छ। कुनमा जान्छ त भन्दाखेरि कुनमा जान्छ त? जस्तै यो अप्सन एमा दुई पटकभन्दा बढी बिना स्वीकृति कार्यालयमा अनुपस्थित रहेमा, मादक पदार्थ सेवन गरी कार्यालयमा उपस्थित रहेमा, यो दुईटा अवस्थामा चाहिँ के हुन्छ भने यो दुईटा कन्डिसनमा नसिहत दिने भन्ने सजाय हुन्छ। यसमा नसिहत दिएर छोड्छ, तर बारम्बार यो दोहोऱ्याएमा चाहिँ अब बारम्बार चाहिँ यस्तै गल्ती गरिराख्यो भने चाहिँ त्यसपछि विशेष सजाय पनि पाउन सक्छ। तर एकचोटिमा लाग्यो भने चाहिँ नसिहत दिने सजाय चाहिँ पाउँछ कर्मचारीले ए र बीको गल्तीमा, कसुरमा। अब सी नम्बरको कसुर गरेमा चाहिँ उसलाई सामान्य सजाय नै हुन्छ, तर के हुन्छ भने यसमा चाहिँ अनुशासनहीन काम गरेमा भन्नेमा चाहिँ अब के छ भने अब प्रदेश अनुसार केही फरक होला। कोशीमा चाहिँ के लेखेको छ भन्दाखेरि 5 तलब वृद्धि रोक्का गर्ने अथवा बढुवा रोक्का गर्ने भनेको छ है। त्यसै गरी अब बहुविवाह गरेको प्रमाणित भएमा अब दुईजनासँग बिहे दर्ता गरेको छ होइन, दुईजनासँग के अरे अब अहिले त बिहे दर्तै दुईटा हुँदै हुँदैन होइन। अब कसैले पनि यदि गरेको रहेछ भने त्यसलाई त्यसको चाहिँ जागिर गयो है त है। दुईटा बिहे भनेको चाहिँ फेरि कस्तो भने एउटा गर्ने अनि अरू छोडेपछि फेरि अर्को गर्ने त्यस्तो भनेको होइन है। एउटा छ भने त्यसलाई डिभोर्स गरेपछि मात्रै अर्को बिहे गर्न पाइयो है। पहिलो श्रीमतीसँग डिभोर्स गरेर अर्को बिहे गर्दा भयो है, बुझ्नु भएन। तर एकैचोटि दुईटा बिहे गर्नु पाएन, एकै त्यसलाई भन्छ बहुविवाह। त्यसो गर्यो भने चाहिँ जागिर गयो होइन। अब जागिर त्यो चाहिँ किन क्लास नआएको, यो यस्तो छ, फिजिकल आउन छोडेर सेकेन्ड पेपर पढेर बस्यो। ल, बहुविवाह गर्यो भने चाहिँ के हुन्छ भने जागिर जाने रहेछ। त्यही भएर हाम्रो आन्सर के भयो त? डी हुन्छ। हेर्नु त 20%ले मात्र लेख्नु भएको छ आन्सर। यो कस्तो सजिलो। अब त यसको अर्थ के हो त भन्दा हामीलाई निजामती सेवा ऐनहरू पढेको छैनौँ हामीले होइन। निजामती सेवा ऐनहरू पनि हामीले पढ्न पाएन मजाले, त्यही भएर हेर्नु त हालत यस्तो छ। यो त सामान्य सजाय र विशेष सजाय विधाहरू भयो होइन, त्यसै गरी सजायहरू भयो, यो त हामीले राम्रोसँग थाहा पाउने गरी पढ्नु पर्यो होइन। इम्पोर्टेन्ट हो नि त यो होइन, विधाहरू, सजायहरू होइन, कर्मचारीको नियुक्तिका कुराहरू, परीक्षणकालका कुराहरू, सेवा सुविधाका कुराहरू चाहिँ इम्पोर्टेन्ट हुन्। योहरू चाहिँ तपाईँले पढ्नुपर्छ। यो त अस्ति नै आएको थिएन र सर भन्नुभएको छ। अब क्वेसन त त्यही हो नि, आउने त त्यही विधाकै कुरा, सजायको कुरा आउने हो, तर सेम क्वेसन चाहिँ आएको छैन है। क्वेसन चाहिँ हामीले सकभर रिपिट नगर्ने गरी राखेका छौँ यो सेक्सन सीबाट। यस्तो छ बिजोग, त्यही भएर अलिकति पिडिएफहरू दिएको पढ्दै गर भन्छु म तपाईँहरूलाई। प्रदेश निजामती सेवाको लास्ट क्वेसन हो सेक्सन सीको यो चाहिँ तपाईँको होइन। प्रदेश निजामती सेवाको कुनै कर्मचारीको सरुवा भयो, अर्को अफिस जानुपर्ने भयो भने कति दिनभित्र आफ्नो जिम्मा रहेका नगद, जिन्सी तथा कागजात सम्बन्धित कर्मचारीलाई बरबुजारत गर्नुपर्छ भनेको छ।
कति दिनभित्र गर्ने हो त? सरुवा भएर जानु पर्यो, अब आफ्नो जिम्मा भएको सामानहरू त जिम्मा लाएर जानु पर्यो कसैलाई, होइन? कसलाई जिम्मा लाउने त? आफ्नो अब सम्बन्धित व्यक्तिलाई, होइन? जिम्मा कहिलेसम्म लगाइसक्नु पर्यो त? सरुवा भएको मितिले कति लेख्नुभयो? 21 लेख्नु भएको रहेछ कतिले, कसैले 15 लेख्नु भएको रहेछ, कसैले 7 दिनभित्र लेख्नु भएको छ। यसको लागि के पढ्नु पर्यो त? कहाँबाट आयो त यो कुरा भन्दा प्रदेश निजामती सेवा ऐन 2079 कोशी प्रदेशबाट आयो। यसमा धारा तपाईँको चाहिँ धारा 123 मा अथवा दफा 123 मा प्रदेश निजामती सेवा ऐनको दफा 123 पढ्नु होला एकचोटि। यो प्रदेश निजामती सेवा ऐन कोशी प्रदेशको हो, गण्डकी प्रदेशको पढ्नु भएको थियो भने फेरि त्यहाँ 21 दिन हुनसक्छ। यो कोशी प्रदेशको हो। कुनै कर्मचारीले आफूले बुझाउनु पर्ने नगदी जिन्सी वा कागजात 15 दिनभित्र सम्बन्धित कर्मचारीलाई बुझाइ दिनुपर्नेछ र सो बुझ्नुपर्नेले पनि सोही म्यादभित्र बुझिलिनु पर्नेछ भनेर हाम्रो यो प्रदेश निजामती सेवा ऐन, प्रदेश निजामती सेवा ऐन हो, यो चाहिँ कोशी प्रदेशको हो। त्यसैले हामीले कोशी प्रदेशभित्र चाहिँ कोशी प्रदेशको पढेर आन्सर दिनु पर्यो है। बर बुजारत भनेको के हो भन्नुभएको छ? बर बुजारत भनेको ह्यान्ड ओभर गर्ने, टेक ओभर गर्ने, होइन? आफ्नो जिम्मा भएको सामान अर्कोलाई दिने, अर्कोले चाहिँ लिने, ह्यान्ड ओभर गर्ने कामलाई बर बुजारत भन्छ। आफ्नो जिम्मा लाउनु पर्यो नि त, बुझ्नुभयो? नेपाली शब्दहरू अलिक कानुनका भाषा अलिक गाह्रै हुन्छन्। ल, कति दिनभित्र रहेछ त? 15 दिनभित्र बुझाउनु पर्ने रहेछ। तर अब यहाँ कति दिन लेख्नु भएको छ त? है, 27%, 121 जनाले 7 दिनभित्र गर्नुपर्ने भन्नुभएको छ। अनि 15 दिन लेख्ने चाहिँ, ए यो चाहिँ मिस कसरी 7 भयो? यो चाहिँ टेक्निकल इरर भएर आएको यस्तो। ल, अब राइट देखाउँछ। ल, भनेपछि कति छ त? 15 दिनभित्र भयो है। सही उत्तर दिने चाहिँ हाम्रो 39.6, झन्डै झन्डै 40%ले चाहिँ सही उत्तर दिनुभएको छ। तपाईँहरूले गण्डकी सम्झेर, सङ्घको सम्झेर चाहिँ 21 लेख्नुभयो होला, होइन? यो चाहिँ हामी कोशी प्रदेशको पढ्दैछौँ अहिले, त्यसैले कोशी प्रदेशमा चाहिँ 15 दिन भनेको छ। अब 10वटा चाहिँ यो सेक्सन सीको 10वटा प्रश्नमा आज फिजिकल क्लासमा चाहिँ एकजनाले 10मा 10 मिलाउनु भएको थियो खण्ड सीबाट। अब नराटी भन्नुपर्दा दुईवटा मिल्यो भन्नुभएको छ सी वा। अब एकचोटि म नाम भेरिफाइड नभएको व्यक्तिलाई रिमुभ गर्दैछु, त्यसैले भिडियो अन गरी बस्नु होला। अब योभन्दा बाहेकको अगाडिको कोर्स क्लासमा बस्नको लागि तपाईँको नाम फेसबुक आइडीसँग मिल्ने हुनु पर्यो कि भिडियो अन हुनु पर्यो। र जसको चाहिँ नाम भेरिफाइड छैन, तपाईँको फेसबुक आइडीसँग मिल्दैन जस्ताको त्यस्तै, उहाँलाई चाहिँ हामीले क्लासबाट रिमुभ गर्छौँ। भिडियो त्यही भएर अन गरिदिनु होला। अब यसमा 7 देखि 8वटा मिलाउनु भयो भने त्यो उत्कृष्ट हो, राम्रो हो भन्ने बुझिन्छ। 7 देखि 8वटासम्म मिलाउनु चाहिँ राम्रो मानिन्छ है। यसो भाइरसहरू स्क्यान गरौँ। दीपावली भिडियो अन गर्नु होला। दीपावलीको यहाँ नाम कतिवटा दीपावली छ क्लासमा हेर्नु पर्यो। भिडियो अन नगर्ने दीपावलीलाई चाहिँ म रिमुभ गर्छु है। फेरि दीपावली टाप्ले दुईजना आउनु भएको छ। एकचोटि रिमुभ गरेपछि फेरि जोइन हुन मिल्दैन, त्यही भएर सचेत रहनु होला। यहाँ देखिने नाम तपाईँको फेसबुक आइडीको नामसँग जस्ताको त्यस्तै मिल्नुपर्छ। आइफोनहरूलाई पनि मैले हटाउने गर्छु। भिडियो अन गर्नुभएको छ तर आइफोन देखाएको छ है। रातो टी सर्ट लगाउने सिस्टरको आइफोन रहेछ, त्यो आइफोन देखिरहेछ, तपाईँको नाम देखिनु पर्यो यहाँ, अनि मात्रै पढ्न पाइयो। भिडियो अन भएको हुनाले बच्नुभयो, भिडियो अन थिएन भने जानुहुन्थ्यो।
नाम चाहिँ मिलाएर राख्ने, सपना केसी हुनुहुँदो रहेछ, अबदेखि विचार गर्नुहोला। अब हामी हेल्थको आफ्नो स्वास्थ्यपट्टिको प्रश्नहरू हेरौँ सरसर्ती। जस्तै अब यो पार्कल्यान्ड फर्मुला तपाईँलाई आइहाल्छ, के हुन्छ त हाम्रो 4 into 4 ml into TBSA भनेको टोटल बडी सर्फेस एरिया भनेको पर्सेन्ट अफ बर्न भन्न खोजेको हो, बर्नको percent into body weight, option A answer हुन्छ है। ल धेरैको राइट छ। 12मा कम्युनिकेसनको प्रश्न, रिसिभरबाट फिडब्याक के अरे रिसिभरबाट सेन्डरमा के जान्छ भने है, अब सेन्डरबाट रिसिभरमा जाने चाहिँ मेसेज हो होइन, तर रिसिभरबाट सेन्डरमा के आउँछ त भन्दाखेरि रिसिभरबाट सेन्डरमा आउने भनेको के हो त? फिडब्याक हो है, फिडब्याक हो, त्यसैले फिडब्याक हुन्छ आन्सर। धेरैले मेसेज नै लेख्नु भएको छ 91 जनाले। अर्को चाहिँ अब which of the following is an example of objective data भनेको छ। सिम्टमहरूलाई सब्जेक्टिभ भन्छौँ, साइनहरूलाई अब्जेक्टिभ भन्छौँ होइन। यसमा साइनोसिस भनेको साइन हो, त्यही भएर यो अब्जेक्टिभ हुन्छ। अरू सबै के हुन्छ सब्जेक्टिभ। ज्वरो आउनु होइन, चिलाउनु, कककी लाग्नु भनेको सिम्टम हो, त्यही भएर यिनीहरू सब्जेक्टिभ डाटामा पर्यो। साइनोसिस भनेको साइन हो, त्यसैले यो हुन्छ अब्जेक्टिभ डेटा। धेरैले फिभर लेख्नु भएको रहेछ है, बिरामीले आफैले ज्वरो आयो भन्छ नि, साइनोसिस हुन्छ है आन्सर। सब्जेक्टिभ र अब्जेक्टिभ थाहा छ नि। 55% मात्रै मिलाउनु भएको छ। सजिलो प्रश्न थियो हुन चाहिँ। WHO ओआरएसमा के हुँदैन भनेको छ, के हुँदैन त? सोडियमका बाइकार्बोनेट हुँदैन है, अप्सन ए हुँदैन, अरू सबै हुन्छ, अरू सबै हुन्छ। यो पनि धेरै जसोले राइट आन्सर दिनुभएको छ। 15 नम्बरमा यो हिजो मात्रै इपिडेमियोलोजीमा पढ्नु भएको छ तपाईँले, हिजो भर्खर पढेको है, रेकर्डिङ चाहिँ आउन बाँकी छ, अब अहिले क्लास सकेपछि आउँछ। सबैले क्लास सकेपछि फेरि रेकर्डिङ हेर्नु होला, आफ्नो ग्रुपमा के के आउन बाँकी छ सबै रेकर्डिङहरू अहिले क्लास सकेपछि आउँछ। न्युमिरेटरमा भएको कुरा डिनोमिनेटरको पार्ट हुँदैन, त्यो भनेको चाहिँ रेसियो हो है, त्यो चाहिँ के हो त रेसियो हो। र धेरैले रेसियो लेख्नु भएको छ। त्यसै गरी नेग्री बडिज भनेर चाहिँ हाम्रो यो चाहिँ रेबिज लागेर मरेको मान्छेको हामीले ब्रेनमा चाहिँ हेऱ्यौँ भने त्यसमा चाहिँ हामीले के देख्छौँ त नेग्री बडिजहरू देख्छौँ। यिनीहरू ब्ल्याक खालको स्पट एक किसिमको होइन स्नोफिल जस्तो यो किसिमको ब्लड सेलहरू हो कि जस्तो देखिने लिजनहरू हुन्छ यस्तो खालको है। जस्तै अब स्लाइडमा चाहिँ हामीले डब्लुबिसीहरू आरबिसीहरू हेर्नु पऱ्यो भने यस्तो ब्ल्याक ब्ल्याक कलरको चाहिँ दाना दानाहरू ग्रानुल्सहरू चाहिँ देख्छौँ, जसलाई चाहिँ हामी नेग्री बडिज भन्छौँ, स्नोफिल टाइपको होइन, विभिन्न कलरमा चाहिँ अपियर हुन्छ यिनीहरू चाहिँ। यो विशेष गरी चाहिँ हाम्रो के हो त भन्दाखेरि यो रेबिज होइन, रेबिज कहाँ कुन पार्टमा हेर्ने होला त त्यो पनि सोध्छ कहिलेकाहीँ। नेग्री बडिज चाहिँ बडीको कुन पार्टमा चाहिँ अपियर हुन्छ देखिन्छ भनेर सोध्यो भने ब्रेनमा है त। रेबिज लागेर डेथ भएको पेसेन्टको ब्रेनमा चाहिँ हामीले नेग्री बडी ब्रेन टिस्युमा चाहिँ यो खालको सेलहरू देखिन्छ, जसलाई चाहिँ नेग्री बडिज भनेर भन्छौँ है। नेक्स्ट के छ त क्वेसन, यो त आयो होला, लगभग 69%ले रेबिज लेख्नु भएको छ हेर्नु, 84 जनाले त 18%ले लेप्रोसी, 10%ले कालाजार पनि लेख्न भ्याउनु भएछ। र यहाँ चाहिँ dizziness and vertigo associated with केसँग होला त? यी मध्ये कुन अङ्गको समस्याले डिजिनेस भर्टाइगो हुन्छ भनेको छ, के हो त? इयर है त। ल इयर, ओके, ल इयर डिसअर्डरले हुन्छ, इयरको डिसअर्डर धेरै हेर्नु त आई लेख्नु भएको छ यहाँ, धेरैजनाले चाहिँ 130 जनाले आई लेख्नु भएको छ, आँखाको कारणले भन्नुभएको छ। तर रिङ्गटा लाग्ने कारण चाहिँ एउटा आई भन्दा पनि के हो त इयर है त। कानको प्रब्लम, कानको काम के हो? ब्यालेन्स होइन त, हेरिङ र ब्यालेन्स हो नि त होइन हो। अनि ब्यालेन्सिङमा प्रब्लम भयो भने डिजिनेस भर्टाइगोहरू हुनसक्छ। 59%ले मात्र मिलाउनु भएको छ, धेरैले थ्रोटको पनि लेख्नु भएको रहेछ।
आन्सर हुन्छ इयर। यो छ एउटा कोपियस है, धेरै मात्रामा गनाउने खालको अलिअलि ग्रिनिस कलरको भजाइनल डिस्चार्ज हुन्छ। केमा हुन्छ त त्यस्तो? केमा हुन्छ त यो? गोनोरिया हो भने के हुन्छ? गोनोरियामा चाहिँ प्युरुलेन्ट डिस्चार्ज हुन्छ, पस लाइक हुन्छ है। क्लामाइडियामा क्लियर वाटरी डिस्चार्ज हुन्छ, क्यान्डिडियासिसमा कर्डी व्हाइट डिस्चार्ज हुन्छ भने copious frothy greenish vaginal discharge केमा हुन्छ त? ट्राइकोमोनियासिस है। ट्राइकोमोनियासिस भन्ने एसटिआई यो प्रोटोजोअल इन्फेक्सन हो। ट्राइकोमोनास भेजिनालिस नामको प्रोटोजोआको सङ्क्रमणबाट भजाइनामा हुने इन्फेक्सनलाई हामी ट्राइकोमोनियासिस भन्छौँ र 58%ले यसको सही जवाफ दिनुभएको छ। 19को के लेख्नुभयो त? Most common site for administration of IM injection for infant भनेको भए के हुन्थ्यो? फर इन्फेन्ट भनेको भए भास्टस लेटरालिस हुन्थ्यो। इक्जाममा धेरै सोध्ने क्वेसन पनि हो होइन। बटक्समा हुने मसल कुन हो भनेको ग्लुटियस म्याक्सिमस हुन्थ्यो, ग्लुटियस यहाँ मिनिमस भनेको छ। आन्सर हुन्छ डेल्टोइड, त्यही भएर है यो चाहिँ के हुन्छ? डेल्टोइड हो है त, आन्सर चाहिँ डेल्टोइड हो। धेरैले ग्लुटियस मिनिमस लेख्नु भएको छ, डेल्टोइड 52%ले सही उत्तर दिनुभएको छ। Which of the following finding would you get while percussion of chest of patient with pneumothorax? है, निमोथोरेक्स भएको बिरामीको चेस्टमा तपाईँले पर्कसन गर्दै हुनुहुन्छ भने कुन साउन्ड चाहिँ सुनिन्छ भन्छ। अब उइज भयो, मर्मर भयो, यो चाहिँ हाम्रो पर्कसनबाट सुन्ने होइन, अस्कल्टेसनबाट सुन्ने हो है। अब पर्कसनबाट सुन्ने भनेको के हो त? रिजोनेन्स, हाइपर रिजोनेन्स, डल साउन्ड छ कि स्टोनी डल छ कि होइन। अब यहाँ एयर कलेक्सन हुने ठाउँमा जहिले पनि के हुन्छ त? हाइपर रिजोनेन्ट हुन्छ। निमोथोरेक्स भनेको एयर कलेक्सन हो, प्लुरल क्याभिटीमा एयर कलेक्सन हुनुलाई न्युमोथोरेक्स भनिन्छ। यहाँ एयर कलेक्सन भएको हुनाले आन्सर हुन्छ हाइपर रिजोनेन्ट। 67%ले मिलाउनु भएको छ भने धेरै जसोले उइज र स्ट्राइडर पनि लेख्नु भएको छ। अब यो फिटल सर्कुलेसनको प्रश्न हो। अम्बिलिकल भेन र इन्फेरियर भेनाकाभालाई कनेक्ट गर्ने कनेक्सनलाई के भन्छौँ अरे? यो चाहिँ फिटल लाइफमा हुन्छ होइन। फिटल लाइफमा चाहिँ के हुन्छ त यो है? अम्बिलिकल भेनोसस भन्नुभएको छ। अम्बिलिकल भेनोसस त अप्सनमा छैन त सिस्टर। अम्बिलिकल भेन र इन्फेरियर भेनाकाभा जोड्नेलाई चाहिँ हामी के भन्छौँ त? डक्टस भेनोसस भन्छौँ है। भेन र भेन जोड्नेलाई के भन्छौँ? डक्टस भेनोसस। अप्सन सीमा यसको आन्सर छ है। आर्टरी आर्टरी जोड्नेलाई डक्टस आर्टेरियोसस भन्नु पर्यो। पल्मोनरी आर्टरी एउटा जोड्छ भने त्यो चाहिँ हाम्रो डक्टस आर्टेरियोसस हो है। डक्टस भेनोसस 70%ले सही जवाफ दिनुभएको छ। Which of the following is the longest cranial nerve भन्छ है। कुन चाहिँ लङ्गेस्ट क्रेनियल नर्भ हो त भन्दा भेगस नर्भ लङ्गेस्ट है, सर्टेस्ट अप्टिक, लार्जेस्ट ट्राइजेमिनल हो र स्मलेस्ट ट्रक्लियर। ल त्यसपछि normal glomerular filtration rate GFR, किडनीको normal GFR कति हुन्छ? नर्मल जीएफआर कति हुन्छ? साउन्ड आएन भन्नु, आइरहेछ साउन्ड। 180 लिटर पर डे हुन्छ है। आन्सर डीमा छ। कस्तो कति बेला चाहिँ हामीले 125 लेख्छौँ त? यदि क्वेसन चाहिँ एमएल पर मिनटमा छ भने, 125 एमएल पर मिनट थियो भने, एमएल पर मिनटमा आयो भने 125 लेख्ने। यहाँ चाहिँ हाम्रो के छ त? लिटर पर डे छ, त्यही भएर 180 आन्सर हुन्छ है। ल 67%ले लेख्नु भएको छ। धेरैले 102 जना चाहिँ कन्फ्युज हुनुभयो। 102 जनाले 125 लेख्नु भएको छ। यो तपाईँले कन्फ्युज भएर होइन। कतिखेर 125 हुने रहेछ त? एमएल पर मिनटमा अप्सन दियो भने बुझिन्छ है। ल डायफ्राम के हो? के हो डायफ्राम? मसल हो। के लेख्नु भएको छ एक्जाममा? ल धेरैले मसलले लेख्नु भएको रहेछ। अब अलिअलि त भइहाल्छन्। 19 जनाले भन्नुभएको छ बोन हो भनेर। क्लासमा स्वास्थ्य कर्मीले नै इक्जाम दिएको हो त यो। यो टेन्डन लेख्ने 13 जना स्वास्थ्यकै हो नि त। लिगामेन्ट लेख्ने 30 जना हुनुहुन्छ।
कता कता इन्जिनियरहरू पनि छिरेछन् जस्तो छ। ल, मास्लोको हायरार्की अनुसार कन्फिडेन्स र एचिभमेन्टलाई चाहिँ हामीले कुन निडमा राख्छौँ, कुनमा राख्छौँ त? सेल्फ इस्टिममा राख्छौँ है। यो के हुन्छ त? Self esteem, prestige, respect, achievement होइन, कन्फिडेन्सका कुराहरू होइन, यो सबै के हो त? सेल्फ इस्टिमभित्र पर्छ। धेरैले सेल्फ एक्चुअलाइजेसन पनि लेख्नुभएको रहेछ। 56%ले राइट आन्सर दिनुभएको छ। 26 नम्बरमा the process which kills most of the micro organism but no action on spore. त्यस्तो प्रोसेस हो जसले मोस्ट अफ the micro अर्ग्यानिजमलाई के गर्छ त? मार्छ, तर स्पोरमा भने कुनै एक्सन देखाउँदैन। त्यो के हो त? डिसइन्फेक्सन हो। यदि स्पोर सहित सम्पूर्ण परजीवी नष्ट गर्ने, killing all living micro organism भनेको थियो भने अनि स्टरलाइजेसन हुन्छ। सो आन्सर के हो त? डिसइन्फेक्सन। डिसइन्फेक्सन 74%ले सही उत्तर दिनुभएको छ। The causative agent of rheumatic fever, अब के हो त? Group A beta haemolytic streptococci भनेर पढ्छौँ हामीले। सबैले मिलाउनु भएको र क्वेसन चाहिँ यो रहेछ होइन। 88%ले मिलाउनु भएको छ लगभग धेरैले। 28मा छ मलेरियाको कुन ड्रग चाहिँ रेडिकल क्युरको लागि प्रयोग गरिन्छ भनेको छ। रेडिकल क्युर भनेको यसको एउटा हिप्नोजोइट भन्ने हिडन फर्म हुन्छ होइन, लिभरतिर लुकेर बसेको हुन्छ। त्यो फर्म चाहिँ क्लोरोक्विनले मार्दैन क्या, अनि त्यसले चाहिँ पछि लामखुट्टेले नटोके पनि मलेरिया एकचोटि निको भए पनि फेरि अर्कोचोटि मलेरिया रिपिट हुने होइन, दौरिने अथवा रिल्याप्स हुने गर्छ। यदि रेडिकल क्युर गरिएन भने रिल्याप्स हुन्छ होइन। त्यो रिल्याप्स नहुन दिनको लागि भन्न पनि सक्छ अथवा रेडिकल क्योरको लागि भन्न पनि सक्छ। त्यो दुइटाको एउटै कुरा हो है। के हुन्छ त भन्दा प्रिमाक्विन यसको आन्सर हुन्छ है। त्यही भएर प्रिमाक्विन पनि हामी दिन्छौँ क्लोरोक्विनको साथसाथै, विशेष गरी भाइभेक्स ओभेलीहरूमा चाहिँ बढी रिल्याप्स कमन हुने हुनाले तिनीहरूमा दिन्छ 14 दिनसम्म। क्लोरोक्विन त अब भइहाल्यो होइन। प्रिमाक्विन चाहिँ विशेष गरी रेडिकल क्योरको लागि दिने औषधि हो। यो धेरै पटक दोहोऱ्याएर सोधेको प्रश्न भए पनि अब शनिबारको इक्जाममा कसरी बिगार्नु भयो त तपाईँले? 63%ले मात्रै मिलाउने क्वेसन त होइन यो। रेडिकल क्योर भने चाहिँ लगभग 80-90%ले थाहा हुनुपर्ने चिज हो है यो चाहिँ है। रिल्याप्स हुन नदिनको लागि, रेडिकल क्योरको लागि हो नि त हामीले प्रिमाक्विन दिने होइन त हो। अब यो the extra calorie required for pregnant mother, यो त सबैलाई थाहा नै होला। कति हुन्छ त? 350 बढी चाहिन्छ है। त्यो गर्भवतीमा 350 बढी आवश्यक हुन्छ। अब त्यसै गरी 30मा के छ भने हेल्थ एजुकेसनको बेस्ट मेथड हो होइन, विशेष गरी के का लागि त भन्दा फर एडप्टिङ न्यू स्किल। कुनै नयाँ सिप सिक्नु छ, कुनै नयाँ कुरा हामीले थाहा पाउनु छ भने कुन चाहिँ राम्रो, कुन विधि चाहिँ राम्रो त भन्दाखेरि हाम्रो डेमोन्स्ट्रेसन विधि चाहिँ के हुन्छ, इफेक्टिभ हुन्छ है त। स्किलको कुरा गर्ने बित्तिकै जहिले पनि डेमोन्स्ट्रेसन बुझ्ने है त। सिप सिकाउने भनेको डेमोन्स्ट्रेसनबाट। ल डेमोन्स्ट्रेसन यहाँ रोल प्ले लेख्नु भएको छ धेरैले, 85% हुन्छ लेखले सही उत्तर दिनुभएको छ। 31 है, 31मा के भन्छ भने पिएमटिसिटी भन्छ नि। पिएमटिसिटी भनेको prevention of mother to child transmission, HIV transmission हुनबाट बचाउने बच्चालाई। त्यसको लागि चाहिँ सबैभन्दा मेन स्ट्राटेजी के हो त भन्दाखेरि अब यहाँ चारवटा अप्सनमध्ये अब कुनै कुनै अलिअलि सम्बन्धित पनि होलान्। अब धेरै चारवटा प्रोङ्सहरू पढ्नु भएको छ तपाईँले, 4 प्रोङ्स अफ पिएमटिसिटी, जसमा तेस्रो प्रोङ के हो त? त्यो चाहिँ मेन हो है भनेको थिएँ नि त मैले। तेस्रो प्रोङ भनेको गर्भवती आमाले चाहिँ थाहा पाउने बित्तिकै एआरटी खान सुरु गर्ने, लाइफ लङको लागि खाने। आमाले चाहिँ लाइफ लङको लागि एआरटी खाने भने बच्चाले चाहिँ के गर्नु पर्यो त? बच्चाले चाहिँ प्रोफाइलेक्सिसको रूपमा मात्रै खाने है। बच्चाले चाहिँ प्रोफाइलेक्सिसको रूपमा 6 महिनासम्म 12 महिनासम्म दुई क्याटेगोरीको बच्चा हुन्छ, हाई रिस्क र लो रिस्क है। त्यसरी हाई रिस्कले 12 महिना, लो रिस्कले 6 महिना। लो रिस्कले नेभिरापिन र जिडोभुडिन मध्ये कुनै एउटा खाए हुन्छ। हाई रिस्कले भने दुइटै औषधि कम्बाइन खानुपर्छ। बी आन्सर भयो होइन हाम्रो। ल आन्सर हुन्छ बी। 60%को राइट भएको छ। During second stage of labour the main physiological process, the main physiological change के हो त सेकेन्ड स्टेजमा हुने? प्लेसेन्टा सेपरेसन थर्ड स्टेजतिर होला, फिटल हार्ट रेट पनि बढ्ने भनेको छ। अब यो पनि सेकेन्ड स्टेजमा नर्मल कन्डिसनमा बढ्ने कुरा हुँदैन, डिस्ट्रेस भयो भने बढ्ने हो होइन। सर्भिसको डाइलेटेसन फर्स्ट स्टेजमा भइसकेको हुन्छ। के हुने भयो त? युट्राइन कन्ट्र्याक्सन विथ एक्सपल्सिभ र प्रोपल्सिभ भन्ने सुन्नु भएको छ नि त होइन। प्रोपल्सिभ फेज, एक्सपल्सिभ फेज भन्छौँ नि हामी। त्यो प्रोपल्सन भनेको एक्सपल्सन हुन्छ, त्यो भएर एक्सपल्सन हुन्छ भनेको युट्राइन कन्ट्र्याक्सन हुन्छ जसले बच्चालाई चाहिँ फिटसलाई चाहिँ एक्सपल्सन गर्छ अथवा पुस गर्छ माथिबाट भन्नु खोजेको हो। र यो चाहिँ हाम्रो ए नै यसको आन्सर हुन्छ। मिल्यो? 71%ले राइट आन्सर दिनुभएको छ। कर्ड प्रोल्याप्सको मेजर रिस्क फ्याक्टर कुन हो भन्छ। कर्ड प्रोल्याप्स तलका मध्ये कुन अवस्थामा कर्ड प्रोल्याप्सको चान्स बढी हुन्छ त? कर्ड प्रोल्याप्सको चान्स बढी हुने भनेको माल प्रेजेन्टेसनहरूमा हो, अर्थात् ब्रिज प्रेजेन्टेसन चाहिँ यसको सही उत्तर हुन्छ। 33को चाहिँ ए आन्सर हुन्छ। ए लेख्नु भएको छ 54%ले। 34मा छ collection of subjective and objective data from patient है, on which of the following step of nursing process. Nursing प्रोसेसको कुन कुन स्टेजमा चाहिँ हामीले सब्जेक्टिभ अब्जेक्टिभ डाटा लिन्छौँ नि, त्यो भनेको केबाट आउँछ त? सब्जेक्टिभ र अब्जेक्टिभ डाटा आउने भनेको हिस्ट्री टेकिङबाट, फिजिकल इक्जामिनेसनहरूबाट हो नि त होइन। अथवा फिजिकल इक्जामिनेसन हिस्ट्री टेकिङ लिनु भनेको के हो त? हाम्रो एसेसमेन्ट। एसेसमेन्ट पहिलो स्टेप हो है। एसेसमेन्ट हाम्रो आन्सर हुन्छ अप्सन एमा छ। 35मा के छ भने अनडिसेन्डेड टेस्टिसलाई चाहिँ मेडिकल टर्ममा के भन्छ, कुन कन्डिसन हो भन्दा क्रिप्ट अर्किडिजम। क्रिप्ट अर्किडिजमलाई चाहिँ हामी के भन्छ? अनडिसेन्डेड टेस्टिस भनेर भन्छौँ। यसको सर्जिकल करेक्सनलाई चाहिँ अर्काइडोपेक्सी भनेर भन्छ। 35को चाहिँ ए हुन्छ। 34को एसेसमेन्ट, 35को ए। 36मा चाहिँ अब क्लेफ्ट लिप र प्यालेट भएर बच्चा जन्म्यो भने सर्जिकल रिपेयर गर्ने टाइम कुन टाइम उपयुक्त हुन्छ त बच्चाको लागि भनेको छ। कुन टाइम उपयुक्त हुन्छ त हाम्रो? 3 देखि 6 महिना, अथवा एउटा आन्सर दिनु पर्यो भने 3 महिना भन्छ होइन। 3 र 6 मध्ये एउटा आयो भने, दुईवटा फरक फरक अप्सनमा आयो भने 3 मन्थ लेख्ने है। मिल्यो? 37मा what is the first symptom of menopause? के हो त फर्स्ट सिम्टम? Option A. यो तपाईँको अस्ति कुनै टेस्टहरू भयो भने त्यहाँ आएको पनि थियो होला होइन, योभन्दा अगाडि पनि। अप्सन ए हुन्छ है आन्सर। 49%ले राइट आन्सर दिनुभएको छ मात्रै। त्यसै गरी most infectious lesion of syphilis, सिप्लिसको सबैभन्दा बढी इन्फेक्सियस लिजन के हो त भनेको छ। यो चाहिँ के हो त हाम्रो? सम्झु सम्झु कता हरायो तिमी? फिजिकल क्लास आउनु आइरहेको थियो, फेरि छोडेर कहाँ पुग्यौ त? हरायो, क्लास आउने हराउने होइन, नगर्नु होला। मोस्ट इन्फेक्सियस लिजन भनेको कन्डालोमेटालेटा भन्ने हुन्छ। त्यो कन्डालोमेटालेटा भनेको चाहिँ सबैभन्दा बढी के हुन्छ त है? कन्डालोमेटा भनेको चाहिँ के हो त? हाइली इन्फेक्सियस लिजन हो। अब यो चाहिँ धेरैले के लेख्नु भएको छ? अल लेख्नु भएको छ। कन्डालोमेटा चाहिँ हाइली है, सबभन्दा मोस्ट इन्फेक्सियस है। अब यो चाहिँ तपाईँले क्लासमै बुझ्नुहुन्छ डिटेल चाहिँ होइन, किनभने आज मसँग समय एकदमै कम मात्रै छ। कन्भेक्सन भनेको भन्ने बित्तिकै तपाईँले एसी फ्रिजबाट, एसी फ्रिज कुलर पङ्खा प्रयोग गरेर चाहिँ टेम्परेचर लस हुन्छ तपाईँको पङ्खा।
तपाईँ एसीमा बस्नुभयो, फ्यानमा बस्नुभयो भने सेलाउँछ नि होइन खानेकुरा छिटो, त्यो भने कन्भेक्सन हो है। कन्डक्सन हुनुलाई कुनै दुईवटा वस्तु चाहिँ डाइरेक्ट कन्ट्याक्टमा हुनु पर्यो, skin to skin contact kangaroo mother केयरबाट हुनसक्छ, आइस प्याकले कोल्ड स्पोजिङ गर्दाखेरि हुनसक्छ, त्यो भनेको चाहिँ कन्डक्सन हो। इभ्यापोरेसन भनेको बाफबाट, पसिनाबाट है, बाफ बनेर उड्छ नि, कपडा सुकायो भने के हुन्छ, कपडा किन सुक्छ घाममा, बाफ बनेर उडेर जान्छ। पसिना आयो भने बडी टेम्परेचर कुल हुन्छ, त्यो पनि इभ्यापोरेसन। रेडिएसन भनेको हाम्रो वरिपरिको एटमोस्फेरिक टेम्परेचर, एटमोस्फियरको टेम्परेचर हाई छ कि लो छ। जाडो महिनामा तपाईँको शरीर चिसो हुन्छ, गर्मी महिनामा त्यस्तो चिसो हुँदैन, तातो हुन्छ होइन। यो सबै के हो त भन्दाखेरि रेडिएसन हो। चार किसिमले हिट ट्रान्सफर हुन्छ, तपाईँले पढ्नु भएको छैन यो कुराहरू होइन। आन्सर चाहिँ डाइरेक्ट कन्ट्याक्टमा भनेको छ नि त, हेर्नु त माथि डाइरेक्ट कन्ट्याक्टबाट ट्रान्सफर हुन्छ भने त्यो चाहिँ कन्डक्सन हुन्छ, अरूमा डाइरेक्ट कन्ट्याक्ट हुँदैन। डाइरेक्ट कन्ट्याक्ट हुने भनेको कन्डक्सनमा मात्रै हो, त्यसैले कन्डक्सन यसको आन्सर हुन्छ। अवगार कहिले कहिले लिनु त भन्दा 1 मिनट र 5 मिनटमा लिनुपर्छ, तपाईँलाई थाहा भएको कुरा हो होइन। तै पनि 74%ले मात्रै राइट आन्सर दिनुभएको रहेछ। अवगार स्कोर 1 मिनट र 5 मिनटमा रेकर्ड गर्नुपर्छ। 41 नम्बरको के होला? सानो शिविरहरूको लागि सोलिड वेस्ट म्यानेजमेन्ट गर्ने सबभन्दा राम्रो के हो त भन्दा बरियल मेथड है। बरियल मेथड चाहिँ उपयुक्त हुन्छ के का लागि त भन्दाखेरि सर्ट क्याम्पको लागि अथवा छोटो समय अवधिको लागि। 42, which contraceptive method prevents sperm reaching ova by thickening the cervical mucus? केले गर्छ त त्यो? कम्बाइन्ड ओरल पिल्सले गर्छ होइन, हर्मोनल साधनले गर्छ नि त होइन। ओभोल्युसन हुन दिँदैन, पाठेघरको मुखको पानीलाई बाक्लो बनाएर स्पर्म जान दिँदैन, इन्डोमेट्रियमलाई पातलो बनाउँछ र त्यसले के अरे इम्प्लान्टेसन हुन दिँदैन भनेर मेकानिजमहरू पढ्नुपर्छ फ्यामिली प्लानिङमा। र यसको 42 को सही उत्तर त्यही भएर के हुन्छ त हाम्रो बी हुन्छ है। कम्बाइन्ड ओरल पिल्स हर्मोनल हो नि त यो, अरूले कन्डमले गर्ने कुरा भएन, आइसिडीले पनि त्यो गर्दैन बाक्लो बनाउने काम चाहिँ है। सर्भाइकल म्युकस बाक्लो बनाउँदैन किनभने कपर टी आइसिडी पनि नन हर्मोनल मेथड हो है, यसले चाहिँ युटेराइन क्याभिटीभित्र केमिकल चेन्ज ल्याउने हो, त्यसैले 42 को चाहिँ बी आन्सर हुन्छ। यो चाहिँ धेरैले बिगार्नु भएको रहेछ। 43मा PHC primary health care centers lies under भनेको छ। प्राइमेरी हेल्थ केयर सेन्टर चाहिँ कुन सरकारभित्र राखेको छ त भन्दाखेरि लोकल गभर्मेन्टभित्र राखेको छ होइन, स्थानीय सरकारभित्र पर्छ। अप्सन ए चाहिँ आन्सर हो यसको, ए हुने भयो। 44 को अब how many disease are listed by government of Nepal as infectious disease भन्छ। नेपाल सरकारले इन्फेक्सियस डिजिज सर्वरोगको सूचीमा चाहिँ कतिवटा रोगहरूलाई सूचीकृत गरेको छ भनेको प्रश्न हो। कतिवटा गरेको छ त? 52वटा गरेको छ। थाहा छ तपाईँलाई? मिल्यो तपाईँहरूको? 52वटा छ है। त्यो 52वटा चाहिँ यहाँ स्क्रिनमा छ। यो 52वटा रोगलाई चाहिँ हामी इन्फेक्सियस डिजिज भनेर नेपाल सरकारको 2081 असार 20 गते राजपत्रमा प्रकाशित भएको सूचना अनुसार 52 रोगहरूलाई चाहिँ सङ्क्रामक रोगको सूचीमा चाहिँ राखेको छ नेपाल सरकारले। मिल्यो कि मिलेन? मिलेन। ल, कतिजनाले मिलाउनु भयो त भन्दा है 25 लेख्ने पनि हुनुहुन्छ, 40 लेख्ने पनि हुनुहुन्छ, 75 लेख्ने हुनुहुन्छ, 52 लेख्ने अलि बढी चाहिँ हुनुहुँदो रहेछ, तर 40%ले मात्रै सही उत्तर दिनुभयो। ल, अर्को चाहिँ के छ भने डायग्नोसिस अफ लेप्रोसी। अब लेप्रोसीको अर्ली साइन के होला त? लेप्रोसीको अब सुरुमा देखिने के हो त भन्दाखेरि सुरुमा त लिजन देखिन्छ, स्किन लिजन देखिन्छ होइन, त्यही भएर स्किन लिजन देखिने, म्याकुलर लिजन देखिने चाहिँ आन्सर हुन्छ। पहिला चाहिँ स्किन लिजनहरू, प्याचेजहरू स्किनको लिजनहरू प्याचहरू देखिन्छ। सो ए आन्सर हुन्छ। 45मा अब यो most of the drug are metabolize in, ड्रगहरूको चाहिँ मेटाबोलिजम है कहाँ हुन्छ भनेको छ। अब ड्रगको मेटाबोलिजम भनेको लिभरमा हो है, लिभर आन्सर हुन्छ, अप्सन डीमा छ। अब यो एचआइभी एड्समा तपाईँले विन्डो पिरियड भनेर पढ्नु भएको छ कुनै होइन कुनै बेला, त विन्डो पिरियड भनेको के हो त? विन्डो पिरियड भनेको के हो त भन्दा बिट्विन इन्फेक्सन भएदेखि एन्टिबडी डिटेक्सन हुन्जेलसम्मको अवधिलाई हामी के भन्छौँ? विन्डो पिरियड भन्छौँ। त्यही भएर बी आन्सर हुन्छ। 48मा अकर्डिङ नेसनल इम्युनाइजेसन सेड्युल अनुसार 6 हप्ता, 10 हप्ता र 9 महिनामा दिने खोप कुन हो भनेको छ। पिसिबी हो है, पिसिबी खोप। बडीको टेम्परेचर चाहिँ के भइरहेछ भने टेम्परेचर चाहिँ बढ्छ घट्छ फेरि बढ्छ घट्छ, फ्लक्चुएसन हुन्छ तर नर्मलमा आउँदैन। कुन टाइपको फिभर? नर्मलमा आउँदैन भने के हुन्छ? यसलाई हामी रेमिटेन्ट भन्छ। यदि नर्मलमा पनि आयो अथवा दिन बिराएर ज्वरो आयो, छोड्दै आउँदै गऱ्यो भने त्यो चाहिँ इन्टरमिटेन्ट हुन्छ। र यसको आन्सर के भयो त? इन्टरमिटेन्ट फिभर, सरी रेमिटेन्ट है, इन्टरमिटेन्ट। इन्टरमिटेन्टमा चाहिँ नर्मल पनि आउँछ है, मलेरियाको जस्तो छोड्दै आउँदै गर्ने रेमिटेन्ट हुन्छ है। 50 धेरैले बिगार्नु भएको रहेछ नि है, 52%ले मात्रै बिगार्नु भएको छ। इमिडिएट न्युबर्न केयर के हो भन्छ, थाहा नै होला तपाईँलाई होइन। बच्चालाई चाहिँ ड्राई गर्ने, सुक्खा राख्ने र के गर्ने त वार्म गर्ने, न्यानो बनाएर राख्ने हुन्छ। अप्सन एमा छ ड्राई स्टिमुलेट ऱ्याप। सबैभन्दा धेरैले राइट आन्सर दिएको क्वेसन भनेको आज सोधेका 50वटा क्वेसन मध्ये यही 50औं नम्बरको क्वेसन मात्रै हो जसमा सबैभन्दा धेरैको राइट आन्सर आएको छ। कतिवटा मिल्यो त 50मा? फिजिकलबाट 46 मिलाएको थियो है हाइएस्ट। आज त धेरै सजिलो रहेछ भन्दै हुनुहुन्छ उर्मिलाजीले, त्यही भएर 90 ल्याएको हो कि 98 ल्यायो? आफ्नो रिजल्ट हेर त एकचोटि, यिनकै हेर्छु ल म के रहेछ। उर्मिला धामी भन्नुहुन्छ, उहाँ धेरै सजिलो लाग्यो अरे। एकचोटि रिजल्ट हेरौँ है त उर्मिला धामीको इक्जाम दिए कि दिएनन्। इक्जामै दिएको रहेछ नि त केटीले होइन, अनि आफूले इक्जाम नदिएपछि त सजिलो लाग्छ नि त होइन। तपाईँलाई त्यस्तो लाग्छ लाग्दैन? अनमीको पेपर हेऱ्यो भने अयबहरूले के भन्छन्, राम अनमीलाई कति सजिलो आएको, यतिको हामीलाई आएको भए त निकाल्थ्यौँ, यति सजिलो आउँदा पनि नाम निकालिनस् भन्नुहुन्छ। अनि आफ्नो आयो भने आफ्नो गाह्रो लाग्छ, अयबको क्वेसन अनमीले भन्छ कति सजिलो, अर्काकै त्यस्तो लाग्छ। आफ्नो पेपर आफू इक्जाम दिएर हेर्नु त अनि थाहा हुन्छ। त्यही भएर भन्दै रहेछ नि त, आफूले चाहिँ इक्जाम दिएको रहेनछ, कति सजिलो अरे, अहिले उसले इक्जाम दिएको भए अहिले 40 पनि मिलाउँदैन थियो। भन्न सजिलो छ, इक्जाम दिएपछि गाह्रो छ है। कम्पेरिटिभली अरू योभन्दा अगाडिको इक्जामहरू भन्दा चाहिँ आज मैले धेरै गाह्रो पारिनँ तपाईँलाई। किन गाह्रो पारिनँ भने किनभने सेक्सन सी पढाइ भएको पनि छैन धेरै, अनि सेक्सन सीको क्वेसन 10वटा हुन्छ, त्यही बिग्रियो भने उता पनि हेल्थको पनि बिगाऱ्यो भने त डामाडोल हुन्छ नि त है। त्यही भएर सकेसम्म यिनीहरूको अब यता सेक्सन सी बिग्रे पनि यतापट्टि राम्रो होस् न भनेर अलिक सजिलो राखिदिएको। अब यही सेट तपाईँले अब फिजिकलमा आएर दिनु, 5-6 जनाले मात्रै हो मिलाउँछ 40 भन्दा बढी है। अब घरमा त अनलाइन त हो, अनलाइन भनेपछि त साइडमा हेरिहालिन्छ, त्यो पक्कै हो होइन। यो अनलाइन इक्जाममा दिएको रिजल्ट त एक्युरेट रिजल्ट हुँदै होइन नि। तपाईँ एक्युरेट रिजल्ट आफ्नो चाहने हो भने फिजिकल क्लासमा आउनु, अनि थाहा हुन्छ है। कोही कोही होला चुपचाप लागेर आफ्नो मनले दिने होइन, जति जानेको छ, नभए यताउता गरेकै हुन्छ, कसले हेरिदिने होइन, कसलाई थाहा पाउनु, घरबाट दिएको इक्जाम। ल त्यस्तो हो होइन। अब रिजल्टहरू आउँदै गर्छ, अब अरू धेरै कामहरू पनि छ मेरो थोरै भोलिको लागि। सबैलाई धन्यवाद दिउँ, राति शुभरात्रि भनौँ। इक्जाम राम्रै गर्नुभयो होला। यस्तै यस्तै क्वेसन आउने हो इक्जाममा, धेरै गाह्रो अवस्था पनि आउँदैन, धेरै डराउनु पनि पर्दैन, नआत्तिनुहोस्। मैले भनिहालेँ सेक्सन सी पढ्नलाई तपाईँलाई धेरै टाइम लाग्दैन, 10 देखि 15 दिन, 2-2 घन्टा 3 घन्टा दिनमा टाइम दियो भने पुग्छ। त्यही भएर त्यस्तो धेरै डराइहाल्नु पर्ने अवस्था छैन है। ल आजको लागि भने बिदा हुन्छु म। Thank you so much, good night.